यस्तो खाना पनि के टेबलमा बसेर खुट्टा यस्तो त्यही हो।
सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चो हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको न्यू भ्लग न्यू डे र साथीहरू म कलेजबाट आएर पनि मेरो रुमहरू चाहिँ सबै क्लिन गरेर यता पनि क्लिन गरेको छु। र यो रुमलाई चाहिँ अब हामी चाहिँ अब दिपेश दिनेशको 12 क्लियर नहुने बेलासम्म चाहिँ हामी यहीँ बस्छौँ। यहाँ चाहिँ घरबेटी आन्टी पनि बस्नुहुन्न र अब चाहिँ हामी अर्को वर्ष चाहिँ म हल्का पैसाहरू कलेक्ट गरेर चाहिँ यो रुमको डेकोरेसन नै चेन्ज गर्नेवाला छु। र हिजो चाहिँ हल्का इमोसनल भयो साथीहरू, किनभने मैले अलिकति पनि चोट खप्न चाहिँ सक्दिनँ क्या साथीहरू। म बरु होइन मान्छेको चोट खप्न सक्छु, मान्छेले जति होइन मैले हरेक कुरा केही पनि खप्न सक्दिनँ सिरियसली होइन। म बरु हरेक कुरा गर्न सक्छु, भन्न सक्छु, आफूले यो उसहरू म्यानेज गर्न सक्छु, तर पनि म्यानेज भन्नाले पनि होइन म अरूले भनेको पनि म खप्न सक्छु, आफूले जवाफ दिन सक्छु। तर मैले यो हस्पिटल जान पर्ने यस्तो भइदियो क्या साथीहरू, अन्त अलिकति यस्तो भएको छ। अनि त्यहाँपछि यस्तो चोटहरू चाहिँ मैले खप्न सक्दिनँ क्या साथीहरू। मैले चाहिँ बहुत जस्तो सुकै आफ्नो फ्यामिली प्रब्लम जस्तो सुकै दुःख आओस् मैले त्यसलाई चाहिँ आफूले म्यानेज गरेर सबै गर्न सक्छु। तर पनि मैले यो घाउहरू चाहिँ हिजो एउटा सुई लाएँ साथीहरू, अनि एउटा सुई लगाएको 4 ठाउँमा लाउन पर्छ नि, एउटा सुई लगाएको म रोगको रोइ गरेँ, त्यहाँको त्यो डक्टरको हात समातेको पनि थाहा नपाएको साथीहरू। दाइ नगर्नु न नगर्नु भनेर समातेको रहेछ साथीहरू, थाहै पाइनँ। पछि त्यो दाइले भन्नुहुन्छ म रोगको साथीहरू फर्स्ट त क्या म कस्तो तरिकाले क्या हल्का बाहुनीहरू हुन्छ नि कस्तो चम्काउने पाराको, म पनि बाहुनी हो तर म नेभर त्यस्तो अरू केटाहरूसँग चम्किने त्यो टाइपको चाहिँ छैन कि। तर पनि त्यो टाइममा चाहिँ म सक्छु स्ट्रङ गर्छु भनेर क्या कसरी ज्याङमा जसरी बोलेको थिएँ कि म त सम्झिँदा यसरी गालामा हानिदिनु जस्तो भयो त्यहाँ आफूले आफूलाई। अनि ओ my God everyone रे। अनि त्यहाँपछि चाहिँ मैले एउटा ठाउँमा लगाएँ, म डेन्जर रोएँ साथीहरू। औषधि भन्नुहुन्छ भने नि मैले भर्खर क्लिन गरेँ, कस्तो नराम्रो देखेको हो मेरो कोठाको हालत। अनि औषधि भन्नुहुन्छ नि यति धेरै हो, यो औषधि मैले च्याप्पै सक भनेको छ, औषधि पनि खान्छु बरु म। मलाई औषधि खान केही जस्तो लाग्दैन, मलाई सुई निकाल्ने यो काट्ने अपरेसन गर्ने भन्ने कुराले म यस्तो इमोसनल हुन्छु नि। मेरो फ्यामिलीले के भन्दै थियो, मम्मीले अस्ति मान्छेले छोरी मान्छेले कस्तो कस्तो कुरा त खप्न पर्छ भने तैँले यति सानो कुरा पनि खप्न सकिनस् भने तेरो केही काम छैन, तैँले बिहा नगर भन्नुहुन्छ। अनि किन रहेछ भनेर बुझ्दै गएँ क्या साथीहरू। लास्टमा बच्चा पाउन एकदमै गाह्रो हुन्छ अरे, हो नेभर हुन्छ। मलाई साथीहरू यस्तो म आफूले तर मैले हरेक कुराहरू आफ्नो हेल्थको लागि पनि सहेको छु कि मलाई मेन्सुरेसन पिरियड हुँदा अब यो सबैलाई हुन्छ। अब केटा मान्छेले हेर्नुभएछ भने यो पनि यो भ्लग पनि अब हजुरको दिदी बहिनी आफ्नो आमाले नै आफ्नो जन्म दिने आमा पनि हुनुहुन्छ होइन। तर त्यो जस्तो गाह्रो नि साथीहरू म होइन औषधि खाएर सुत्नु पनि औषधि खानुहुन्न भन्छन्, त्यो खाएर भने सुत्छु म होइन, त्यो खाँदा पनि हुन्न। म रोएर यहाँ बेडमा मेरो यो बेडमा भएको मान्छे भयमा छु भन्ने पनि थाहा पाउन्न। किन पाउन्न भने मेरो एकदमै दुख्छ पेट होइन, पेट मात्र होइन कि यो पेट मात्र होइन, यो खुट्टादेखि शरीरदेखि थाहै पाउन्न, कामेर झाँक्री कामे जस्तो त्यस्तो हुन्छ। त्यस्तो चाहिँ नेभर मैले कसैलाई आफ्नो शत्रुलाई पनि नपरोस् भन्छु र मेरो हेटर्सहरूलाई पनि नपरोस् भन्छु, हेटर नपरोस् भन्छु। र मैले चाहिँ आज कलेजमा साथीहरूसँग चटपट खाएर आएँ र मेरो 22टा क्लास हुन्छ क्या साथीहरू, रेगुलर भ्लग हाल्छु भनेर कसमै खान्छु है। अनि 22टा 12 बजीसम्म 12:30 बजीसम्म हुन्छ। अनि के गरौँ हो साथीहरू, भ्याउँदै भ्याइन्न त ल भन्नु त तपाईँहरूले। प्रीतिले कति सङ्घर्ष गरिन्छ, टिकटकमा त्यति फोकस दिन्छ, लाइभमा त्यति फोकस दिन्छ, भ्लगमा त्यति फोकस दिन्छ। त्यही भएर नि हो क्या मलाई सब्जेक्ट लाउने कारण साथीहरू। यस्तो पहिला त म हल्का ट्यालेन्ट नै थिएँ, इङ्ग्लिसमा त झन् लद्दर भइछु क्या साथीहरू, अहिले त म सब सब्जेक्टमा लद्दर भइछु। अब चाहिँ म होइन हरेक कुरामा मेरो सबलाई देखाउनु छ गरेर त म हरेक कुरामा ट्यालेन्ट हुनु छ साथीहरू होइन। छु केही कुरामा, तर म पढाइमा चाहिँ डेन्जर कन्फिडेन्ट हुन पऱ्यो क्या साथीहरू। मैले यो सक्छु भन्ने कन्फिडेन्ट भएर मेरो यस्तो आएको छ कि साथीहरू, एकदमै यस्तो आएको। शनिबार पनि अनि बिहान पनि भाइहरूले झन् भनेको नमान्दा अनि आफूले अब आफू तर आफू नै आफ्नो साथमा आफू बिरामी हुँदा जे हुँदा चाहिँ गर्न पर्दो रहेछ होइन फ्यामिलीले। तर जे होस् मेरो फ्यामिली एकदम सपोर्टिभ हरेक कुरामा हुनुहुन्छ। तर म फ्यामिलीलाई भन्दिनँ कि फेरि सानो सानो कुराहरू, होइन ठुलो नै थियो कि, तर म भन्दिनँ यो कुराहरू, भनेको पनि थिइनँ। अनि कस्तो खाना पनि के टेबलमा बसेर खुट्टा यस्तो गरेर बनाएको थिएँ, तर एकदम गाह्रो भइसक्यो साथीहरू। त्यो भएर मलाई यति धेरै रुन मन त लागेको थिएन नि। अनि मैले क्यामेरा अन पनि गरेको थिइनँ, म त्यत्तिकै रोएको थिएँ। अनि म भ्लग पनि गर्छु भन्ने सोचेको थिएँ। त्यही हो, कस्तो यस्तो हुन्छ नि साथीहरू, यस्तो यस्तो हेर्नु न, यो हेर्दा उस्ता देखि होइन होला, यतिमा हेर्नु त यो घोडा यस्तो छ, यो घोडा यस्तो थियो, कस्तो भइछ होला सोच्नु न, एकताल फुल्यो यो छ। अनि मजाले पेट बन्न दिनुपर्छ अरे, धेरै चलायो भने पनि उस हुन्न अरे। अनि त्यहीमाथि यो टाउकोहरू कर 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 खाइछ, ढाड पनि त्यस्तै भइछ। तर यस्तो गाह्रो त भएन नि साथीहरू। अनि त्यहाँपछि अब यस्तो बिरामी हुँदा त पहिले तर बाबुआमाको साथमा हुने जेलसम्म रहेछ साथीहरू, सबै कुरा हुने। जब फ्यामिलीबाट टाढा भइन्छ नि तब एक्लो भइँदो रहेछ क्या। अब एक घन्टाको फरक भए पनि अब टाढै हो नि त साथीहरू, गाडीमा एक घन्टा लाग्छ कि, अनि टाढै हो नि त। अनि पहिले सानोमा हुँदा कति केयर हुन्थ्यो, अनि अहिले त ठुलो भएपछि अब भाइ दुइटालाई पढाउनु लागेपछि हरेक कुरा आफू बिरामी भए पनि आफूले गर्नु पनि, बिरामी नभए पनि आफूले गर्नु पनि, लास्टै गाह्रो भएछ साथीहरू। छैन साथी भयो दिपेश प्लिज गोडामा साथीहरू हिँड्के हिँड्ने साथीहरू, मेरो चाहिँ घोडामा यस्तो फ्र्याक्चर हुन लागेको छ नि त, घोडा दुखेछ, त्यही भएर चाहिँ हामी म र दिपेश हस्पिटल जान लागेको छौँ।
लगाइज समात ल यसरी यसरी काम।
त्यही भएर चाहिँ बोक्छु, बोक्न पर्छ भन्छ। अनि यसो अब हस्पिटल जाँदा त दिपेश आज म खतरा गएँ है, धेरै नै गएँ, यस्तरी हिँड्नुपर्छ साथीहरू।
हेर्नु दुइटै लगेको मसँग त्यो।
उयो दिनु मलाई एउटा दिनेशको खोइ त।
दिनेशलाई मैले हो
यस्तो हेर्नु साथीहरू, माथिदेखि तलसम्म मेरै लुगा।
कहाँ तेरो कुन लो भन्नु
अँ धेरै नाटक नपार के, त्यो हुड्डी मेरै हो है।
उडी हुन्छ तेरो
ओ नाटक धेरै नपार क्या भाइ। अनि यो नयाँ चप्पल ब्रान्डको लाएर बसेछ मेरै होइन त नि मेरो।
के चाहिँ नगर्छ
अनि म चाहिँ यहाँ गाडी कुनेर हामी चाहिँ जाने भनेको यस्तो भएछ नि साथीहरू, हेर्नु त लास्ट दुख्यो कि मम्मी आएर, अनि मम्मीले जा भन्नुभयो, आएँ मेरो पिलो चाहिँ ठुलो हुन दिनुपर्छ भन्यो। अनि फेरि तनाव छ, अनि जान लागेको साथीहरू, गाह्रो भएछ जिन्दगीमा, यस्तो गाह्रो चाहिँ कसैलाई पनि नभओस्। दिउँसोभरि रोएर बसेँ म, आँखा पनि सुन्निन्छ होला अलिअलि, र मेरो बसाइ पनि देख्नु भएछ यहाँ। अनि त्यसको हालत पनि देख्नुहुन्छ, दिदीभन्दा भाइ ह्यान्डसम भएर हिँड्छ, कहिले म राम्रो भएर हिँड्न पाइनँ, मेरो लुगा मात्रै लाएर हिँड्छ क्या साथीहरू हरेक दिन।
आइ बाहिर
त्यो कपाल कस्तो झरेछ
म घरबाट बाहिर निस्किनँ अरे,
नलिउले निस्किछस् धेरै नै।
अरूहरूले घरबाट घरभित्र बस भन्छन्, हाम्रो घरबाट बाहिर निस्किन भनेर हेर्छ। टुप्पामा मात्र नगर कि कपाल झर्छ, तक्लिया बनाउलास्, माथि नि गर।
टक्लिया पहिलादेखि त टक्लिया छ यस्तो।
अन्डा लियो किन?
हामीले फेरि बिरामी हुन नोटक यस्तो नोटक भन्थ्यो त, अनि त्यसलाई टक्लिया टक्लिया कस्तो नोटक पारिछन् भन्थ्यो कि यसले।
फ्राई गर्नु
अस्ति एउटा टाउको दुख्दाखेरि त्यही नोटक भनेको हेर्नुहोस्, आज तेरो पनि त्यस्तै नोटक भयो। म पनि त्यही भन्छु,
के छ नि यहाँ।
मलाई त्यस्तो भनेको पाप लाग्यो भने
Let's go baby.
सानो अलि मजाले गर्नु लास्ट दुखिछ कि टाउको। मलाई त कि त्यो पेसाको भर्खर सपनामा त कि भैँसीले चर मार्न आएको कि, म रुखमा चढेको। सो साथीहरू, हामी चाहिँ बाहिर निस्केको थियौँ र मलाई चाहिँ एकदम बिरामी भएको थियो। त्यो चाहिँ मेडिकल गएर के लिएर आइदियो त्यो?
होइन जुस सुन्नु न, के अरे के थियो कि त्यसको नाम के अरे?
के लिएर आइदियो त्यस्तै भन् न। मेडिकल औषधि के अरे, यसले चाहिँ मेडिकल गएर सिटामल लिएर आएको थियो। अनि हामी चाहिँ अहिले के लिएर आएको छौँ देखाइदेऊ त।
है, रेड बुल चाहिँ म एक्लैले खाने है, किनकि तिमीहरूको यो महँगो हो नि त, अनि एक्लैले खान।
एउटा रेड बुल, एउटा एक्सट्रिम लिएर आएको छ।
रेड बुल चाहिँ मेरो लागि, यो चाहिँ यिनीहरू दुइटाको लागि।
हेरेर यो रेड बुलको खान्छ भोग हो क्या साथीहरू, भोग।
मेरो फेभरेट हो त, मेरो फेभरेट जुस मैले नखाने,
किनभने यसले यो माथि होटेल जाँदा पनि यति धेरै त खाने थिएन नि यसले, त्यही भएर चाहिँ खाइस् त नि कस्तो कहिले नखाए जस्तो व्यवहार देखाउँछ साथीहरू।
मेरो फेभरेट जुस म खान्छु।
मलाई यस्तो बच्चाहरू मन पर्दैन।
मेरो फेभरेट जुस हो नि त, मेरो फेभरेट जुस हो, मेरो फेभरेट जुस हो।
मेरो बच्चा तेरो टिकटक पोस्ट हानिदिउँ।
ए होइन।
र मैले चाहिँ आजको भ्लग चाहिँ मैले इन गर्न चाहेँ साथीहरू। आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks for watching my vlog. र नयाँ हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। पुरानो हुन्छ भने अवश्य बेल आइकन बजाउन नबिर्सिनु होला। सबैलाई बाई बाई र जय नेपाल।